भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगलाई अन्तिम आयोगका रूपमा लिएर जानुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै मन्त्री अधिकारीले यस्तो बताएका हुन्। उनले सरकारले अहिलेसम्म भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी अहिलेसम्म 12वटा आयोग गठन भएको जानकारी गराएको बताएका छन्। उनले अब सरकार पछि आयोग बनाउने भन्दा पनि अहिले बनेको आयोगलाई अन्तिम आयोगको रूपमा मानेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने विषयलाई टुङ्ग्याउन आवश्यक रहेको बताएका छन्। उनले वन ऐनले गौचरण, नदी उकास, हाट बजार, माटो, बफर जोन, संरक्षित क्षेत्रको जग्गा दिन नपाउने व्यवस्था रहेको भन्दै भूमिहीन अव्यवस्थित क्षेत्र ऐनले तोकेको क्षेत्रमा रहेकाले समाधानमा समस्या आएको बताएका छन्। उनले समस्या समाधानका लागि अब सरकारले ऐन परिवर्तन गरेर भूमि आयोगलाई अधिकार दिए मात्रै आयोगले सबै काम गर्न सक्ने अवस्था रहेको बताएका छन्। उनले सरकारले सधैँ जग्गा वितरण गर्न नसक्ने जानकारी दिएका छन्। उनले राजस्व बढी भयो भनेर विरोधका स्वरहरू आउने तर सरकारले राजस्व नपाउने अवस्था रहेको बताएका छन्। उनले सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराएर लाल पूर्जा दिए प्रत्येक वर्ष राजस्व अहिलेको भन्दा दोब्बर उठ्ने दावी गरेका छन्। उनले ऐनले अप्ठ्यारो बनाएका विषयहरू सबै सरकारले फुकाउनु पर्नेमा जोड दिएका छन्।
यहाँहरू हाम्रो सबैको भनाइ भनेको के छ भने पटक पटक यो आयोग बनाउने अनि जग्गाको समस्या हल नगर्ने कुरो चाहिँ ठिक भएन भन्ने सबैको छ नि, होइन? हाम्रो भनाइ पनि के हो होला भने यी सबै कुरा फुकाइदिउँ, जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको होइन, त्यो बजारको, त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटामा पर्छ भालुङ बजार, त्यो हटाउन सक्छौँ? सक्दैनौँ। त्यसकारण यस्ता हामीले हटाउनै नसक्ने अनि एकातिर रासो बढी भयो भनेर त्यो रासो घटाउन चाहिँ विरोधका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने। यदि हामीले उहाँहरूलाई पूर्जा दियौँ भने त प्रत्येक वर्ष उहाँहरूले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ। अहिले उठिरहेको राजस्वभन्दा ठिक डबल उठ्छ। त्यसकारण यी कुराहरू, ती अहिले मैले भनेका विषयहरू सबै फुकाउनुपर्छ र यो आयोगलाई अन्तिम आयोग मानेर जानुपर्छ। जग्गा सधैँ वितरण गर्न सकिन्न।
उनले सरकारले एक व्यक्तिको देशभर कति जग्गा छ भनेर हेर्न डिजिटल रूपमा हेर्न मिल्ने प्रविधिको विकास गर्न लागेको बताएका छन्। उनले सरकारले सुकुम्बासी दलित भन्दै धेरै ठाउँमा जग्गा लिने र बेच्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई रोक्ने बताएका छन्।